यो भिडियोमा सबैभन्दा इम्पोर्टेन्ट कुरा लिएर आएको छु। धेरैजनाले सोध्नु भएको थियो यो क्वेसन्स, त्यही क्वेसनको आन्सर लिएर आएको छु। बाख्रा पालन गर्दाखेरि साना बाख्राहरूको कसरी हेरचाह गर्ने। यदि हजुरहरूले मेरो च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु, भिडियो मन परे लाइक पनि गरिदिनु होला। र बाख्रा जन्मिसकेपछि जन्मेको 15-20 मिनटमा हजुरहरूले यसरी बाख्राको ब्याउती दुध भनेर भन्ने गरिन्छ। यो ब्याउती दुध चाहिँ प्रशस्त मात्रामा खुवाउनु पर्ने हुन्छ। यदि हामीले यो ब्याउती दुध उनीहरूलाई कसरी हुन्छ त्यो ब्याउती दुध खुवायौँ भने उनीहरू बाहिरको इन्भाइरोमेन्टमा सजिलैसँग सर्भाइभ गर्न सक्ने र उनीहरू स्ट्रङ हुन सक्ने र उनीहरूको बाहिरको इन्भाइरोमेन्टसँग इम्युनिटी पावर पनि स्ट्रङ भएर जाने गर्दछ। र त्यसै गरी अर्को हजुरहरूले नभुल्नुपर्ने कुरा चाहिँ बाख्रा जन्मिसकेपछि यसरी सानो सिन्का लिएर उनीहरूको कान चाहिँ सर्लक्क राम्रो बनाउन अथवा उनीहरूको कानहरू नराम्रो भयो भने पनि बाख्राको एपियरेन्स राम्रो हुँदैन, बाख्रा हेर्दाखेरि राम्रो हुँदैन। त्यही भएर जुन अहिले मैले देखाइरहेको छु त्यसरी नै बाख्राको कान चाहिँ जन्मेपछि एकछिनपछि चाहिँ उनीहरूको कान चाहिँ यसरी फोल्ड गरिदिनु पर्ने हुन्छ, जसले गर्दा बाख्राको पाठापाठीहरूको कान चाहिँ एकदम राम्रो हुने गर्दछ। र त्यसै गरी यो कानको कुरा हजुरहरूले सकिसकेपछि बाख्रा जन्मिने बित्तिकै पहिला सुरु हजुरहरूले ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि जुन मुखमा चाहिँ त्यो फोहोरहरूले गर्दाखेरि उसको रेस्पिरेसनमा, सास प्रश्वासमा चाहिँ एकदम असर गर्ने गर्दछ। त्यो मुखमा भएको फोहोरहरू, त्यो जालोहरू चाहिँ हजुरहरूले फालिदिनु पर्ने हुन्छ। र त्यसै गरी उनीहरू जन्मेको जब दुध खान लागिसके, दुध खान लाएर अलिकति बढ्न थाले भनेपछि उनीहरूको चाहिँ जुन पछाडिपट्टि मजाले पाउनुहुन्छ भने तोरीको तेल चाहिँ मजासँग लगाइदिनु पर्ने हुन्छ। यदि तोरीको तेल लगाइदिनु भयो भने उनीहरूको त्यसमा चाहिँ त्यो उनीहरूले फालेको फोहोरहरू त्यसमा चाहिँ अड्किँदैन र बाख्राहरू स्वच्छ रहन्छन्। र याद गर्नुहोस्, मैले तपाईँहरूलाई एउटा दबाई देखाएको छु, यो बेटाडिन भनेर भन्ने गरिन्छ। यो बेटाडिन सबैभन्दा यहाँ राम्रो काम गर्ने गर्दछ। यो बेटाडिन पनि तपाईँहरूले किनेर राख्न सक्नुहुन्छ आफ्नो फार्ममा। यो बेटाडिन कहाँ लगाउने भन्दाखेरि अब हजुरहरूलाई मैले भन्दैछु, हजुरले देख्न सक्नुहुन्छ बाख्राको नाइटोबाट सबैभन्दा बढी इन्फेक्सन हुनसक्छ र यसमा चाहिँ मैले तोरीको तेल, प्योर तोरीको तेल लगाएको देखाइरहेको छु। यो प्योर तोरीको तेल हजुरहरूले यसरी लगाइदिन पनि सक्नुहुन्छ, तोरीको तेलमा बेसार मिसाएर, होइन भने तपाईँहरूले बेटाडिन कपासको माध्यमबाट पनि मजासँग लगाइदिनु भयो भने बाख्रामा कुनै पनि झिँगाहरू नलाग्ने र त्यो ठाउँमा इन्फेक्सनहरू नहुने काम गर्दछ। र बाख्रालाई बाख्राकै दुध मात्रले मात्र पुग्दैन, त्यही भएर उनीहरूलाई चाहिँ हामीले एक्स्ट्रा बाहिरबाट यसरी दुधहरू पनि खुवाउनु पर्ने हुन्छ, जसले गर्दा साना पाठापाठीहरूको वृद्धि विकास एकदम छिटोभन्दा छिटो हुने गर्दछ। र हजुरले देख्न सक्नुहुन्छ यसरी जन्मिएका 2 दिन, 3 दिन, 4 दिन भइसकेपछि बाख्राको दुधले मात्र उनीहरूलाई पुग्दैन, त्यही भएर यसरी हामीले एक्स्ट्रा दुध पनि उनीहरूलाई खुवाइरहेका छौँ। र याद गर्नुहोस्, यसरी खुवाइसकेपछि जुन हजुरहरूले त्यो निप्पल छ, त्यो निप्पललाई मजासँग माझेर मजासँग सफा गरेर घाममा सुकाउनु पर्ने हुन्छ। यदि घाममा सुकाउनु भयो भने त्यसमा भएका ब्याक्टेरियाहरू मर्ने गर्दछन् र सबैभन्दा बढी जुका पर्ने सम्भावना पनि हुन्छ यदि त्यो डब्बा फोहोरो भयो भने। र अर्को कुरा, यो पाठा वर्ष 1 महिनाका हुन्छन्, 1 महिनाका भइसकेपछि तपाईँहरूले जुकाको दबाई पनि खुवाउनु पर्ने हुन्छ। र यसरी यिनी कुराहरू हजुरहरूले अपनाउनु भयो भने सजिलैसँग पाठापाठीहरू हुर्किने, हेर्दाखेरि राम्रो हुने र उनीहरूले यसरी एक्स्ट्रा मात्रामा दुध खाए भने, खान पाए भने जन्मेको 2 हप्ता 3 हप्तामा उनीहरूले चाहिँ यसरी सानोतिनो घाँसहरू टिप्ने पनि गर्दछन् र उनीहरूको वृद्धि विकास पनि एकदम छिटोभन्दा छिटो हुने गर्दछ। यदि भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला।